वातावरणसँग महत्त्वपूर्ण जानकारीको पार्ट 2। क्लोरोफ्लोरोकार्बन। यो ओजोन तह विनाश गर्ने प्रमुख औद्योगिक रसायन हो। रेफ्रिजरेटर, एयर कन्डिसनर, प्लास्टिकका फोम आदि बनाउन प्रयोग गर्ने मानव निर्मित ग्यास वायुमण्डलमा प्रवेश गरेपछि यससँग रासायनिक प्रतिक्रिया गरी ओजोन तहमाथि नकारात्मक प्रभाव पार्दछ। क्यालिफोर्नियाका दुई वैज्ञानिक मेलिना र रोल्यान्डले सन् 1974मा सर्वप्रथम यो असरका बारेमा जानकारी गराएका थिए। यो ग्यासले पृथ्वीको रक्षाकवचका रूपमा रहेको ओजोन तहलाई विनाश गर्नाले सूर्यबाट आउने शक्तिशाली पराबैंगनी विकिरणयुक्त हानिकारक किरणहरू पृथ्वीको तहसम्म आइपुग्छन्, जसको कारण छालाको क्यान्सर हुने, छाला छिटो चाउरी पर्ने, मोतीबिन्दु हुने, रोग प्रतिरोध गर्ने क्षमता घट्ने आदि समस्या सिर्जना हुन्छ। सीएफसीको अणु 40-150 वर्षसम्म नष्ट नहुने भएकाले विकिरणले यसलाई छुट्याउँदा निस्कने क्लोरिनले ओजोनको अणुलाई अझ छुट्याउने भएकाले ओजोन तह पातलो हुन जान्छ। क्योटो प्रोटोकल हरितगृह ग्यासको उत्सर्जनलाई न्यूनीकरण गरी जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय चुनौतीलाई सामना गर्न तथा यसको नकारात्मक पर्यावरणीय प्रभावलाई रोक्नका लागि जापानको क्योटो सहरमा सन् 1997मा विश्वका 141 राष्ट्रद्वारा अनुमोदन गरिएको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दस्तावेज नै क्योटो अभिसन्धि हो। यो अभिसन्धि सन् 2005 फेब्रुअरी 16 देखि विश्वभर कार्यान्वयनमा आएको छ। यो अभिसन्धि अनुसार वातावरणलाई खलबल्याउने कार्बन डाइअक्साइड लगायत 6 थरीका हरितगृह ग्यासको उत्पादनलाई न्यूनीकरण गर्दै लैजाने उत्तरदायित्व पक्ष राष्ट्रहरूले पूरा गर्नुपर्नेछ। क्योटो अभिसन्धिले सन् 2008 देखि 2012 सम्म हरितगृह ग्यासको उत्सर्जन सन् 1990को तुलनामा 5.2 प्रतिशतले कम गर्ने लक्ष्य लिएको छ। आणविक हिउँद। आणविक विस्फोट, रसायनिक उत्पादन, कलकारखाना, यातायातजन्य साधन लगायत अन्य तरिकाबाट उत्पन्न हुने धुलो धुवाँ आदि वायुमण्डलमा मिसिएर वायुमण्डल बाक्लो र धमिलो भई सूर्यबाट आउने ताप र प्रकाश पूर्ण रूपमा पृथ्वीमा आउन नसकी पृथ्वीको तापमान घट्दै जान्छ र मानव बसोबासका लागि अनुकूल नहुने गरी पृथ्वी चिसो हुन पुग्छ। यसलाई आणविक हिउँद भनिन्छ। एजेन्डा 21। ब्राजिलको राजधानी रियो द जेनेरियोमा सन् 1992 जुनमा भएको संयुक्त राष्ट्रसङ्घीय वातावरण तथा विकास सम्मेलन अर्थात् पृथ्वी सम्मेलनमा वातावरण संरक्षणका लागि राष्ट्र गर्नुपर्ने क्लासिफिकेसन एजेन्डा 21 हो। यो मानवीय गतिविधिका कारण वातावरणमा पर्ने नकारात्मक प्रभावलाई न्यून गर्ने तथा 21 शताब्दीको पर्यावरण क्षेत्रलाई गर्नुपर्ने कामको प्रारूप आदि बारेमा उल्लेख गरिएको एक महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय दस्तावेज हो। Our common future. सन् 1983मा युएनओको 38औँ महासभाद्वारा नर्वेका प्रधानमन्त्री ग्रो हार्लेम ब्रुन्टल्यान्डको अध्यक्षतामा गठित वातावरण र विकास सम्बन्धी विश्व आयोगले तयार गरेको प्रतिवेदनलाई हाम्रो साझा भविष्य नाम दिएको थियो। सन् 1987मा युएनओको 42औँ महासभामा प्रस्तुत उक्त प्रतिवेदनमा विकासोन्मुख मुलुकहरूको आयवृद्धि, गरिबी न्यूनीकरण र वातावरण सुधार सम्बन्धी विभिन्न कार्यक्रम उल्लेख गरिएको छ, जसलाई विन विन पोलिसी पनि भनिन्छ। स्टोन क्यान्सर। विभिन्न किसिमका आणविक विस्फोट एवं घातक रासायनिक हतियारको प्रयोग भएको ठाउँमा लामो समयसम्म वनस्पति तथा जीवजन्तुको अस्तित्व नहुनु तथा वातावरण प्रदूषणका कारणले पुरातात्विक वस्तुहरूको रूप रङ र आन्तरिक संरचनामा नकारात्मक असर पर्नुलाई स्टोन क्यान्सर भनिन्छ। दोस्रो विश्वयुद्धको बेला जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाद्वारा गरिएको आणविक विस्फोटका कारण त्यहाँ स्थिति देखा परेको थियो। रामसार कन्भेन्सन। विश्व पर्यावरण संरक्षणवादीहरूको पर्यावरणीय दृष्टिकोणले महत्त्वपूर्ण दलदल क्षेत्रका रूपमा दलदल क्षेत्रको संरक्षणका लागि इरानको रामसारमा सन् 1971 प्रचलन गरेको सम्झौतालाई नै रामसार कन्भेन्सन भनिन्छ। यस विश्वका प्रमुख सिमसार क्षेत्रको संरक्षणका लागि प्रतिबद्धता व्यक्त गरिएको छ। रामसार कन्भेन्सनले विश्वका 900 भन्दा बढी सिमसार क्षेत्रलाई उपयोगी दृष्टिले संरक्षण योग्य मानेको छ। नेपाल सन् 1987 देखि यो सम्मेलनको पक्ष राष्ट्र भएको छ। यो कन्भेन्सनले पारित गरेको महासन्धि अन्तर्गत हाल नेपालका 9वटा सिमसार क्षेत्रहरू अन्तर्राष्ट्रिय सिमसार क्षेत्रको सूचीमा सूचीकृत भएका छन्। पर्यावरणीय पर्यटन, इको टुरिज्म। पर्यावरणीय पर्यटन भनेको प्राकृतिक संस्कृतिमा प्रतिकूल असर नपर्ने गरी संरक्षण गतिविधिमा स्थानीय जनसहभागिता बढाउने एवं प्रकृतिमैत्री पर्यटन हो। इको टुरिज्म अवधारणा सन् 1983 को मेक्सिकोमा पर्यटनविद र पर्यावरणविद हेक्टर सेबालोस लास्कुरेनले ल्याएका थिए। यसमा वन सम्पदा, जङ्गली जीवजन्तु, पानीमा बस्ने जीवजन्तु, राष्ट्रिय निकुञ्जहरू तथा सांस्कृतिक सम्पदा जस्ता विविध राखिक्षहरू समेटिएका छन्।